आउँदै गरेको संसदीय निर्वाचनमा 30 देखि 35 वटा सांसदहरूको त्यो सिट लिएर हामी जानेछौँ। आजको बिचमा मैले तपाईँलाई बिचमा भने 30 देखि 35 जना हामीलाई चाहिनेछ। 35 जना सांसद भन्दै गर्दा केही नभने 15 जना महिलाहरू चाहियो। अब 15 जना महिलाहरूलाई तयारी गर्नुहोस्। भोलि गएर जनताको भोट रवि लामिछानेको जस्तै खेर जान्छ भने, रेशम चौधरीको जस्तै जनताको भोट एउटा निर्वाचन क्षेत्रबाट खेर जान्छ भने म संसारभरमा घेक्रो सुँगाउँदै म संसार जगाउँदै हिँड्छु, तर बन्ने तयारी तपाईँहरू गर्नुहोस्। म तपाईँलाई कुरा अनुरोध गर्न चाहन्छु। पूर्वमा हर्क साम्पाङ आउँछ, त्यसले पूर्वेलीको भोट सर्लकै लिएर जान्छ, त्यहाँका राई लिम्बू किराँतहरू त्यहाँका पूर्वेलीको भोट उसले लिएर जान्छ। बिचतिर कुलमान घिसिङहरू बालेन शाहहरू आयो भने यो बागमतीतिर यो आसपासतिर तिनीहरूले लिएर जान्छन्। पश्चिमबाट यिनीहरू आयो भने सर्लकै पश्चिमबाट सोरेर चाहिँ यिनीहरूले लिन्छन् भन्ने एक खालको चाहिँ त्यो मानसिकता बनिसकेको छ। राजधानी भ्रष्टाचार गरे मुद्दा मलाई छैन, मान्छे मारे मुद्दा मलाई छैन, इट्टा भट्टा मान्छे पोले मुद्दा छैन मलाई। बढिया मकै पोल्या मुद्दा होला हामीलाई भएपछि त्यो मकै पोल्या मुद्दा लाग्छ भने लाउने बढिया, हामी मान्छे पोल्या छैन हामीले। बढीमा हामीले ताली पड्काएको, बढीमा गाला पड्काएको मुद्दा छ, बन्दुक पड्काएको मुद्दा हामीलाई छैन। ठोकिने ठोकिने, चाहे सकिने चाहे बन्ने, अब आपत्ति छैन। यो कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। कतिपय मान्छेहरूलाई भएको थियो यसमा आफू मन्त्री बन्नलाई केही साँठगाँठ गरिहाल्छ कि, आफू फेरि भोलि बन्नलाई कहीँ कतै मिसिहाल्छ कि। मैले अघि पनि भने कुनै पार्टीमा लाग्ने नि यो मुद्दा, यस्तो मुद्दा नलागेकोलाई छ। गिरिजाप्रसाद कोइरालालाई पनि म एक रुपियाँ तिर्दैन भन्दै गिरिजा कोइरालाले तिनलाई पनि लागेको छ। अहिलेको बालेन शाहलाई पनि त्यो मुद्दा, यही मुद्दा अब अदालतको अपहेलना मुद्दाहरू लागिरहेका छन्। संसारलाई लागेको मुद्दा हो, सबैलाई लागेको मुद्दा हो। यसो भन्दाखेरि कति न अस्ति मलाई यसो पत्र पत्रिकाका साथीहरूले अनलाइनहरूमा लेख्नुभयो, फरार अभियुक्त खगेन्द्र सुनार यहाँ हाजिर, यसो हाजिर। 24 घन्टा माइतीघर मण्डलमा बसेर चिच्याइरहेको छु, 24 घन्टा बजारमा लडिरहेको छु, फरार अभियुक्त। अब त्यो फोटो पनि अलिक कतिले हालिदियो, अलिक दारी सारी मिलाएर फोटो हालिदियो पनि हुन्थ्यो नि, त्यो जिङ यिनीहरूलाई बदनाम गर्नुपर्ने छ क्या, जिङरिङ्ग परेको फोटो हालेर यस्तो गरे फोटो यिनीहरूलाई हुन्छ नि, यो नियतै के रे। म पनि सम्पादक भएको हुनाले कस्तो फोटो हाल्ने भन्ने त्यहाँ हुन्छ क्या, त्यहाँभित्र छलफल चाहिँ जिङरिङ्ग परेको दारी चारी थुप्रै कोहीले अलिअलि मन परेको राम्रा मान्छेले चाहिँ टक्क परेको अलि सेप सेप हालेको फोटो हालेका छन्, त्यसलाई कलर सलर गरेर अलिक टलक्क टल्काएर हालेका छन्। चित्तै नबुझ्नेलाई भएको फोटो पनि झन् कालो बनाएर अनुहारै आँखा मात्रै पिर्लिक्क सेतो देखिने गरी हालेका छन्। त्यो बदनाम गरेर मान्छे हेर्दै चोर जस्तो रहेछ भनेर कमेन्ट गरेर मेरो मान्छेले, हेर्दै फेरि यो गुन्डा जस्तो रहेछ, यसलाई त ठोक्नुपर्छ, यसलाई त यसो गर्नुपर्छ। यिनीहरूको भित्रको त्यो निस्कियो कि अहिलेसम्म जमेर बसेको थियो नि त्यो त पत्रकारहरू त्यो उसबाट पनि निस्क्यो। मलाई केही छैन पनि, निकाल्नु कति निकाल्नुपर्छ। अब जति भित्र हाताले पनि मेरो भेटिने केही पनि छैन। सायद भ्रष्टाचार गरे मुद्दा मलाई छैन, मान्छे मारे मुद्दा मलाई छैन, इट्टा भट्टा मान्छे पोले मुद्दा छैन मलाई। बढिया मकै पोल्या मुद्दा होला हामीलाई भएपछि त्यो मकै पोल्या मुद्दा लाग्छ भने लाउने बढिया, हामी मान्छे पोल्या छैन हामीले। बढीमा हामीले ताली पड्काएको, बढीमा गाला पड्काएको मुद्दा छ, बन्दुक पड्काएको मुद्दा हामीलाई छैन। बढीमा गालासम्म पड्काएको मुद्दाहरू होला कहीँ कतै भयो भने, त्योभन्दा अरू केही पनि छैन हामीलाई। जतिभित्र हातले पनि केही पनि भेटिनुवाला छैन। देश बेच्ने, यो समाज बेच्ने, यो संसारलाई ध्वस्त बनाउने मुद्दा छैन। त्यसैले तपाईँहरू जति लाग्नु भएको छ नि, कोहीले पनि सानो मन नगर्नुहोस्, कसैले पनि खिन्न मन नगर्नुहोस्। यो कमिटीमा बस्नुहोस्, यो पार्टीमा बस्नुहोस्। म बन्दिनँ, तपाईँलाई बनाउँछु, बन्ने तयारी गरेर आउनुहोस्। मैले त्यही जग्गा अहिले भोलि गएर जनताको भोट रवि लामिछानेको जस्तै खेर जान्छ भने, रेशम चौधरीको जस्तै जनताको भोट एउटा निर्वाचन क्षेत्रबाट खेर जान्छ भने म संसारभरमा घेक्रो सुँगाउँदै म संसार जगाउँदै हिँड्छु, तर बन्ने तयारी तपाईँहरू गर्नुहोस्। म तपाईँलाई कुरा अनुरोध गर्न चाहन्छु। म भन्दिनँ, जसरी काशीरामले इन्डियामा मायावतीलाई अगाडि सारेर, जसरी मायावतीको पार्टी बन्यो युपीमा, काशीरामले जसरी अगाडि सारेर बसे, म त काशीरामको भूमिकामा बसेर काम गर्न तयार छु। आउनुहोस् साथीहरू, यसको चाहिँ नेतृत्वमा आउनुहोस्, सांसद बन्ने तयारीमा आउनुहोस्। अब बनिन्छ, सिजन सुरु भयो। कतिपय मान्छेहरूले भन्छन् यो चाहिँ यतिले मात्रै भइन्छ र अहिले मात्रै भइन्छ र यो भोलि दीर्घ जीवन के हुन्छ, परसम्म पुग्छ कि पुग्दैन। सुन्तला सिजनमा सुन्तला खाने हो, त्यो आँपको सिजनमा आँप खाने हो। आँपमा सधैँभरि आँपै आँप खान्छु भन्ने हुन्न, त्यो आफ्नो आफ्नो सिजनमा आफू आफूले गर्ने हो। प्रचण्डको पालामा प्रचण्डले हल्लाए, राणाको पालामा राणाले हल्लाए, बिपीको पालामा बिपीले हल्लाए, अहिले दलितको पाला आएको छ, दलितले हल्लाउने यसमा, हामीले रोपेर जाने यसमा। अहिलेको आँप सधैँलाई हुन्छ त, अहिलेको सुन्तला चाहिँ पछिसम्म हुन्छ त, रोपेर जानु न हुन्छ त, त्यो त सिजनमा फल्छ। अहिले दलित उठेर रोप्यो भने फेरि अर्को पुस्ताले पनि खान्छ फेरि उम्रेर आएर। अहिले यही हुन्छ त, यही पुग्छ त, व्यक्ति हुँदैन। मैले त्यसैले तपाईँको बिचमा मिडियालाई साँची राखेर, तपाईँलाई साँची राखेर भने म केही पनि भन्दिनँ, केही पनि भन्दिनँ। म बन्दी बन्छु बरु, अपराधी बन्छु बरु, म रावणै बन्छु बरु, मलाई कुनै आपत्ति छैन। तर दलितलाई बनाउने सन्दर्भमा कहीँ कतै सम्झौता हुन्न, यति कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। पार्टीको एउटा ड्राफ्ट भइसकेको छ। सल्लाह सुझावहरू त्यो मसौदाहरूमा तपाईँहरूको सल्लाह सुझावहरू के छन्, त्यो सल्लाह सुझावहरूलाई दिनलाई म तपाईँलाई अनुरोध गर्न चाहन्छु। पार्टीको नाम, झन्डा, चिन्ह, एजेन्डा, अब केही त हामीले प्रस्ताव पनि गरेका छौँ। फेरि हाम्रो पार्टीको नाम सुन्दा मान्छे अचम्म परेका छन्, यस्तो पनि पार्टीको नाम हुन्छ र भनेका छन्। हाम्रो चुनाव चिन्ह देखेर ओहो दङ परेका छन् मान्छे, यस्तो पनि चुनाव चिन्ह हुन्छ भनेका छन्।
हामीले निर्वाचन आयोगबाट सर्टिफिकेट लिन बित्तिकै त्यो अब यसै त्यो संसारभरि भाइरल हुनेवाला छ यो पार्टी। फेरि अरूले हाँसेको नानीको बाउ काँसेको भने जस्तो अरूले उफ्री उफ्री गराएर हामीले यसो हाम्रो चुनाव चिन्ह भनेको त्यो एक्लै हुनेवाला छ, संसारभरि जानेवाला छ। अहिले चाहिँ जसले हामीलाई विश्वास गरेका छैनन्, जसले यो हुँदैन भनेका छैनन्, मैले भने फेरि पनि भने आउँदै गरेको संसदीय निर्वाचनमा 30 देखि 35 वटा सांसदहरूको त्यो सिट लिएर हामी जानेछौँ। आजको बिचमा मैले तपाईँलाई बिचमा भने 30 देखि 35 जना हामीलाई चाहिनेछ। 35 जना सांसद भन्दै गर्दा केही नभने 15 जना महिलाहरू चाहियो। अब 15 जना महिलाहरूलाई तयारी गर्नुहोस्। यो बोका मुखमा कुपिन अटाउन भन्थ्यो नि, त्यो के भने कि कुपिन अटाउन त मुख गराउनु पर्यो कि भने काटेर खाने त्यो कला हुनुपर्छ हामीसँग। अब दलितहरूले त्यो तयारी गर्नु पर्यो। अहिले जति पनि आउनुभएको छ त्यो कुपिन अटाउनु जत्रो मुख गराउनु पर्यो। फेरि एउटा सामान्य पुलिसको सिपाही बन्नलाई त बिहान 4 बजी उठेर दौडिनुपर्छ भने यो सांसद बन्ने कुरा छ, यो देश बनाउने कुरा छ, यो नेतृत्व गर्ने तयारीका साथ आउनुहोस्। अहिले चलिरहेको छ रवि लामिछानेहरूको पार्टीको अहिले चितवनमा अहिले सौराहामा अहिले मिटिङ बसिरहेको छ। हामी जस्तै युवाहरू अरू पनि पार्टीमा दौडिएर यस्तो बनाउनुपर्छ त्यस्तो बनाउनुपर्छ भनेर लागिरहेका छन्। पूर्वमा हर्क साम्पाङहरू लागिरहेका छन्, मधेसमा मधेसका साथीहरू नयाँ जेन्जी टिमहरू लागिरहेका छन्, थारूहरू लागिरहेका छन्, जनजातिहरू लागिरहेका छन्। अबको निर्वाचनमा सबैभन्दा बढी केही नारा लाग्छ भने त्यो जातको नारा लाग्छ। हिजो पो काङ्ग्रेस आफ्नो थियो, एमाले आफ्नो थियो, माओवादी विचारले आफ्नो थियो। अब काङ्ग्रेस पनि छैन, एमाले पनि छैन, माओवादी कसरी छान्ने त आफ्नो मान्छे भन्दा जो जात मेरो हो त्यही जात मेरो, मधेसीले मधेसीलाई, थारूले थारूलाई, दलितले दलितलाई, जनजातिले जनजातिलाई, अब भटाभट सबैभन्दा बढी जातको नारा लाग्छ। अब के भनेर आफ्नो भन्ने त्यहाँ त माओवादीमा भए साथी माओवादीमै भेटिँदैन, अब यता हो कि उता हो कि कुन पार्टीको भन्ने नै बडो अलमल र ढलमल परेको यो बेला छ। अहिले सबैभन्दा पहिला आफ्नो मान्छे छुट्याउने बेला यही हो। फेरि कसलाई हाल्ने त भोट, त्यसैले बन्ने तयारी गर्नुहोस्। मैले तपाईँहरू सबैलाई भनेको यत्रो यो उसमा जति पनि साथीहरू आउनुभयो, कतिपय साथीहरू मलाई यसो भन्नुभयो खगेन्द्रजीलाई हाम्रो कतिपय यसो अलि ठुला बडाहरू चाहिँ खगेन्द्रजीलाई हाम्रो सहयोग हुन्छ, पिर नगर्नुहोस्, मलाई सहयोग गर्नु पर्दैन, म कहीँको मृगौला पीडित होइन, म क्यान्सर पीडित भएको, मलाई सहयोग गर्नुहोस् हजुर, मलाई सहयोग चाहिएको छैन, सहयोग नगर्नु होला, म आफू बन्न आउनु होला, मलाई बन्न के म हुन्छु भने अहिले मन्त्री पाउँछु, मैले मलाई के सहयोग गर्नु परेको छ, जिब्रो फड्केको छ, जुन पार्टीमा गए पनि म नेता भइहाल्छु, मलाई सहयोग गर्नु पर्दैन, सिम्पेथीको लागि होइन मैले तपाईँलाई यहाँ आउनुहोस् भनेको, तपाईँ पनि बन्न आउनुहोस् भनेको मैले, तपाईँ पनि हुन आउनुहोस् भनेको यहाँ, तपाईँ पनि सानो खगेन्द्रजीलाई हाम्रो सहयोग छ, समर्थन छ, सहयोग पनि चाहिएन, समर्थन पनि चाहिएन, मेरो मुख ठिक छैन, फेरि यही मुख ठिक नभए भने मान्छे रुचाउँदैन, फेरि मलाई पनि मान्छेले ठिक भन्दैनन्, फेरि यसले सबैलाई चाहिँ भन्न र बोल्न कोहीलाई पनि बाँकी राख्दैन, नचाहिने कुरा सहेर बसिँदैन, यसले नहुने कुरालाई चाहिँ हो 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 भन्दै शेरबहादुर देउवाले जस्तो मन्टो हल्लाइरहने हुँ गरेर लास्टमा त्यो हालत हुनु छैन। मलाई स्पष्ट कुरा साथीहरूलाई भन्ने कुरा यही हो, नेतृत्व गर्ने तयारीले आउनुहोस्, बन्ने तयारीले आउनुहोस्। मैले फेरि पनि भने मान्छे मारेको, काटेको, भ्रष्टाचार गरेको, यिनले यत्रो समाचार लेख्दै गर्दा दलितका लागि दलित अभियानको नाममा अभियान चलाएर सङ्गठित रूपमा गरिएको अपराध हेर्नुहोस्, सङ्गठित रूपमा गरिएको तस्करी हेर्नुहोस्, सङ्गठित रूपमा गरिएको आर्थिक सङ्कलन हेर्नुहोस् भनेको समाचार देख्नुभयो तपाईँले। हाम्रो जाँडा खा कहीँ कतै समाचार आउँदैन, हामी जाँडै खाँदैन, मासु तिर्ने खामा पैसा ल्याएको त्यो तिर्न मागी समाचार भेट्नु न, म मासु नै खान्न, म यसमा म चिया खा पनि पैसा तिर्ने छैन, म चियै खाँदिनँ। यिनले कहीँ कतै केही नभेटेपछि हुने नहुने अर्काको स्वास्नीलाई ल्याएर फोटो हालेर हेर्नुहोस् खगेन्द्र सुनार भने भोलिपल्ट माफी गर्नु होला खगेन्द्र सुनार भनेर लेखेर पठायो। यो खालको चाहिँ यिनीहरू जसरी हुन्छ यही हो हान्ने बेला भनेर घचाघचाइ तसरी हान्ने ऊ भयो। मलाई मिडियाका साथीलाई भन्नु केही पनि छैन, तर कम्तीमा चाहिँ सत्य र गलत चाहिँ तपाईँले छुट्याइदिनु भएन भने यो समाजलाई अन्याय हुन्छ। यति कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। त्यसैले आउँदै गरेको पार्टी छ, पार्टीभित्र साथीहरूलाई जोडिनलाई त्यो एउटा आफ्नो समुदायको एउटा मजबुत चाहिँ एउटा मुद्दा उठाएर लिएर जाने सन्दर्भमा यो पार्टीमा ऐक्यबद्धता जनाउन म सबैजनालाई हार्दिक अपिल गर्न चाहन्छु। केही समय पछाडि हामी त्यो पार्टीको सबै प्रक्रियाहरू हामीले पुरा गर्नेछौँ। अब यो बन्दै गरेको पार्टी कस्तो हुन्छ भन्ने पनि आम मान्छेलाई चाहिँ कौतूहलता परेको छ। यो पार्टीमा कार्यकर्ता भन्ने हुँदैन, यो पार्टीमा यो पार्टीमा कोही पनि कार्यकर्ता भन्ने यसो भन्ने हुँदैन। होटलको रुम हुन्छ नि 101बाट सुरु भएको जस्तो हाम्रो पार्टीको सङ्गठित सदस्य नै अहिले नै 60 लाख छन्, 60 लाख हुन्छ। यो 60 लाख एकबाट सुरु हुन्छ यो अभियान, 60 लाख एक भन्नेबाट सुरु हुन्छ। यसमा हामीले कसैलाई झोला बोकाएर यहाँ लाग्नै पर्छ भनेर घोक्रो ठ्याक लगाएर ल्याउने भन्ने हुँदैन। मनपरेका साथीहरूलाई झन्डा बोक्नुहोस्, यति राम्रो झन्डा बनाइदिएका छौँ, एकचोटि छुन पाए हुन्थ्यो भन्ने छ। हाम्रो चुनाव चिन्ह एकचोटि भयो भने छुन पाए हुन्थ्यो भन्ने चाहिँ बनाएको छ। फेरि पार्टीको नाम चाहेर पनि नचाहेर पनि लिनै पर्ने हुन्छ फेरि त्यो त। जसरी रवि लामिछाने स्वतन्त्र भनेपछि कतापट्टि स्वतन्त्र कतै नलागे स्वतन्त्र कि रवि लामिछानेवाला स्वतन्त्र भने जस्तो हाम्रो पार्टीको नाम नलगी सुखै छैन मान्छेलाई फेरि। त्यो चुनाव चिन्ह नछोइ सुखै छैन मान्छेलाई फेरि, कि सबै मोबाइल छ सब बन्द गरेर बस्न पर्यो, नत्र नछोइ सुखै छैन फेरि, त्यो छुनै पर्ने छ, त्यो नाम लिनै पर्ने छ त्यो नाम फेरि बडो बाध्यकारी हुनेछ यो पार्टी फेरि। त्यसैले यहाँ झन्डा बोकिरहन जरुरी छैन।
एकचोटि भयो भने त्यो झन्डा छुन पाए हुन्थ्यो भन्ने त्यो दिमाग हामीले पनि लगाएका छौँ। मान्छे कसरी हुन्छ एकचोटि चाहिँ त्यो छुन पाए हुन्थ्यो भन्ने एउटा त्यो बनेको छ। त्यसैले गर्दा कतिलाई चित्त बुझेको छ अहिले नै झन्डा बोकेर हिँड्नुहोस्, हामीलाई आपत्ति छैन। कतिलाई म कङ्ग्रेसमा छु, म एमालेमा छु, पहिला यो त्रिशुलीमा हाम फालोस्, यो तरेर पारी गएर डोरी फाल्यो भने हामी पनि आउँला भनेर बस्नुभएको छ भने मलाई कुनै आपत्ति छैन, बस्नुहोस्, फेरि केही आपत्ति छैन। तर मात्रै तपाईँ 5 वर्ष पछाडि पर्नुभयो भन्ने मात्रै हो मलाई। फेरि तपाईँ 5 वर्ष पहिल्यै सांसद बन्ने पालो आउन सक्थ्यो, तर तपाईँ 5 वर्ष पहिल्यै पछाडि पर्नुभयो भन्ने कुरा मात्रै हो। त्यसैले आफ्नै पार्टीमा बस्नुहुन्छ भने पनि त्यसलाई छुट छ। फेरि जुन पार्टीमा बसे पनि त्यो दलित हाम्रो हुनेछ, जुन ठाउँमा जुन सङ्गठनमा बसे पनि त्यो दलित हाम्रो हुनेछ। त्यसैले गर्दा यसैमा लाग्नुपर्छ, अहिले लाग्नुपर्छ, पहिले लाग्नुपर्छ। म कसैलाई पनि यो म भन्दिनँ, त्यसैले म यो कुरा तपाईँको बिचमा राख्न चाहन्छु। त्यसैले पार्टीको एउटा संरचना एउटा बन्दैछ, त्यो संरचनाभित्र पनि तपाईँ आफ्नो साइज नापेर आउनुहोस्, कुन साइजमा तपाईँ आफूलाई फिट देख्नुहुन्छ त्यो बन्ने तयारी गर्नुहोस्। 165 निर्वाचन क्षेत्रैबाट हामी उम्मेदवारी दिने तयारी गरिरहेका छौँ। देशैभरि हुइम लाग्नेछ, देशभरि हाम्रा समुदायका कलाकारहरूले गीत गाउनुहुनेछ, देशभरि एउटा नारा लाग्नेछ। आउँदै गरेको चुनावमा सबैभन्दा मजबुत राजनीतिक शक्तिको बीच रूपमा चाहिँ हामी उदाउने हामीले त्यो तयारी गरिरहेका छौँ। सबैभन्दा बलियो शक्तिको रूपमा हुनेछ। मान्छेले पत्या छैनन्, अहिले पनि यसो हेरेर मान्छे पत्या छैन हुन्छ र हो र भन्ने चाहिँ उनीहरूलाई अहिले पनि परेको छ फेरि, होइन यो साँच्चै हुन्छ त, हो त, साँच्चीकै हो त, पक्का हो त भन्ने चाहिँ मान्छेलाई एउटा परिरहेको छ अहिले पनि। यदि हामीले सङ्घमा खाता मात्रै खोल्न सक्यौँ, काठमाडौँमा हाम्रो पार्टी कार्यालय झन्डा र एजेन्डा जब फहराउन थाल्छ, स्थानीय तह र प्रदेश सभा हाम्रो कब्जामा हुन्छ। त्यसपछि फेरि यो हामीले बुझेका छौँ। फेरि अहिले मान्छेलाई के परेको छ भने कतिपय यहीँ पनि साथीहरू हुनुहुन्छ, म यसो आँखाको डाक्टरले जस्तो सबैको आँखा यसो हेरिरहेको छु, के भनेको छ भन्ने यसो सबैको आँखा थाहा हुन्छ नि, यसो हेऱ्यो भने यसले के भनेको छ। अहिले म यो आन्दोलनमा लाग्दा लाग्दा यो बाख्राको व्यापारी जस्तो भयो, यसो ढाड छाम्यो भने यति किलो छ भने जस्तो, अहिले यसो आँखा हेऱ्यो भने यो पार्टीको हो, यसले यसो सोचेको छ भन्ने चाहिँ त्यो ठ्याक्क ठ्याक्क थाहा हुने रहेछ। कतिपय साथीलाई एकचोटि त हेरौँ त यसो के हुन्छ र भन्ने पनि साथीभाइलाई लागेको छ। हेर्नुहोस्, केही पनि छैन यसमा पनि, तपाईँहरूलाई स्वागत छ, सम्मान छ। हामीले सङ्घमा एकचोटि मात्रै खाता खोल्यौँ भने प्रदेश र स्थानीय तहमा भिड लाग्छ, फेरि त्यहाँ बहुमत आउँछ फेरि हाम्रो। यो किनभने अहिलेको मौजुदा निर्वाचन कानुनले प्रदेशको सांसद बन्नलाई प्रत्यक्ष निर्वाचन अनिवार्य भनेको छैन। समानुपातिक भोटले मात्र पनि सांसदै सांसद बन्न पाइन्छ। त्यहाँ 30-32 हजार भोट ल्याउन बित्तिकै एउटा सांसद सुरु भइहाल्यो, त्यहाँ 1-2 लाख भोट ल्याउन बित्तिकै मुख्यमन्त्री बन्ने त्यो तयारीका साथ आउनु साथीहरू। त्यो स्थानीय तहमा, वडामा, पालिकामा, नगरपालिकाहरूमा त्यो सबै ठाउँमा हामीले जित्न सक्छौँ भन्दा देशमा दलित मात्रै बाँकी छन्। अब भोट हाल्ने भनेको घाममा लाम लागेर भोट हाल्ने नै 1 नम्बरमा दलित, 2 नम्बरमा मधेसी, 3 नम्बरमा जनजाति, 4 नम्बरमा खसार्ने हो। फेरि नेतृत्व गर्ने बेला उल्टिएर माथि खसार्ने, त्यसपछि जनजाति, त्यसपछि मधेसी, फेरि लास्टमा दलित। अब यसलाई घोप्टाउनुपर्छ भने हामीले यसलाई घोप्टाएर भोट पनि जसरी खस्छ नेतृत्व पनि त्यसरी आउनुपर्छ भन्ने हो। यो मान्छेले गरेर हुने कुरा हो, फेरि यही बेला गरेर हुने बेला हो। फेरि योभन्दा उत्तम सायद दलितलाई कहिले परेको छैन। तपाईँ हाम्रो रात दिनको अथाह मेहनतले अहिले एउटा यो अवसर बनेको छ। यसमा जोडिनलाई म सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब यति भन्दै गर्दा यो पार्टीमा गैर दलित हुन्छन् कि हुँदैनन्? यो पार्टीमा गैर दलित पनि हुन्छन्, फेरि अरू दलित अरू पनि हुन्छन् यो पार्टीमा। यो दलितको मात्र पार्टी होइन, यो हाम्रो पार्टी यस्तो पार्टी बन्दैछ कि यो पार्टी एउटा जातिको मात्र हुने छैन, त्यो नामैले हुने छैन यो पार्टी, यो सबैको पार्टी हुने छैन। जसले पनि यो पार्टी मेरो हो भन्न पाउनेछ त्यसमा। अब यो पार्टी यहाँ नजिक मात्र रहने छैन, यो पार्टी संसारभरि फैलिएर जानेछ। सबैलाई यसलाई एकता र ऐक्यबद्धता गर्ने, यसमा दलित गैर दलित सबैले एकचोटि यो मुद्दामा साथ दिनलाई म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। एउटा सिजन भयो मान्छे सबै काङ्ग्रेसमा लागे, एउटा सिजन भयो कोही एमालेमा लागे, एउटा सिजनमा सबै माओवादीमा लागे, एउटा सिजनमा सबै रासोपामा लागे। अब एउटा सिजन भयो सबै दलितहरू एकचोटि चाहिँ यसमा गोलबन्द हुनलाई म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। यसको अहिले त्यो कमिटीहरू केही पनि बनेको छैन, हामीले एउटा सामान्य एउटा ड्राफ्ट मात्रै बनाएका छौँ। यसमा बस्न चाहने साथीहरूले कम्तीमा हामीसँग एउटा सम्पर्कमा रहनुहोस्। मैले फेरि पनि भने, हामीले बालेको लाइटले, हामीले देखाएको, हामीले खनेको बाटोले तपाईँ पनि त्यो सही दिशामा पुग्दै हुनुहुन्छ भने यो लाइनमा ऐक्यबद्धता जनाउन म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। म सबैलाई हृदयदेखि नै अनुरोध गर्न चाहन्छु। र अन्तिममा मेरो कुरा टुङ्गाउँदै गर्दा आज हामीले यो दलितका लागि दलित अभियान भन्नेको यसको एउटा मोटामोटी एउटा स्वरूप पनि हामीले बनाउँदैछौँ। यो स्वरूपमा फेरि अब स्पष्ट भन्दै गर्दा के हो भने यो दलितका लागि दलित अभियान भन्ने यो अभियान जीवन्त रहनेछ। फेरि यो अभियानमा चाहिँ जोडिन्छु तर पार्टीमा जोडिन्न भन्न पनि पाइन्छ। फेरि यो अभियानसम्म मात्रै पनि आउन पाइन्छ। यो अभियान भोलि पार्टी खुले पनि हुन्छ, नखुले पनि रहिरहन्छ। पार्टी त एउटा माध्यम हो, भोलि चुनावमा भाग लिनुपर्नेछ, कुनै केही एउटा प्रक्रियामा जाने सन्दर्भमा हो। यो अभियानमा बसेर दलितको न्याय र हितको सन्दर्भमा काम गर्छु भन्नको लागि सबैको लागि त्यो बाटो खुल्ला छ। अहिले हामीले यो दलितका लागि दलित अभियानको केन्द्रीय कमिटीहरू पनि आजै त्यसलाई फर्मेसन गर्दैछौँ र भोलि त्यही भित्रका केही साथीहरू र अन्य साथीहरूसँग पनि समन्वय गरेर हामी त्यो पार्टीमा जाने साथीहरूको पनि एउटा त्यो लिस्ट हामीले बनाउँदैछौँ। म तपाईँहरू सबैजनालाई म अपिल गर्न चाहन्छु यो अभियानमा पनि जोडिनलाई, आज पनि त्यो केन्द्रीय कमिटीमा पनि जोडिनलाई म सबैजनालाई हार्दिक अपिल गर्न चाहन्छु। र मेरो कुरा टुङ्गाउँदै गर्दा तपाईँहरू सबैलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। मभन्दा अग्रजहरू, दिग्गजहरू, पढे लेखेका विद्वान बुद्धिजीवी सिनियर नेताहरू म देखिरहेको छु। माओवादीका पूर्व लडाकुहरूदेखि विभिन्न कङ्ग्रेस एमाले माओवादीका विभिन्न राजनैतिक शक्तिहरूमा बसेर त्यो केन्द्रीय लेभलको भूमिका निभाइसक्नु भएको साथीहरू पनि मैले यहाँ देखिरहेको छु। कलाकार, पत्रकार, अगुवा, अभियन्ता, विद्वान बुद्धिजीवीहरू पनि मैले यहाँ देखिरहेको छु। यो त सिलेक्टेड साथीहरूको मात्रै उपस्थिति हो, यो त टेलर मात्रै, यो पिक्चर त अभि बाँकी हो भने चाहिँ यो त टेलर मात्रै हो, यो केही पनि भएको छैन। यो त पनि अहिलेसम्म म निर्वाचन आयोगमा पनि गएको छैनौँ हामीले, तर काठमाडौँमा पत्रकार सम्मेलन गरेर हामीले पार्टी सार्वजनिक गर्दै गर्दा त्यो नेपालको सबैभन्दा ऐतिहासिक र मजबुत र एउटा आशलाग्दो पार्टी हुनेछ भन्ने कुरा हामीले त्यो विश्वास लिएका छौँ। त्यो डेफिनेटली बन्ने पनि छ। म यहाँ सबैजनालाई अपिल गर्न चाहन्छु। जति पनि साथीहरू यहाँ हुनुहुन्छ, मैले अहिले तपाईँलाई इसारा गरिरहेको छु, मैले औँलाले तपाईँलाई देखाइरहेको छु। यो मैले औँलाले देखाउँदै गर्दा तपाईँ मेरो औँलातिर नहेर्नु होला, मैले कता इसारा गरिरहेको छु त्यतातिर हेर्नु होला। मेरो औँला सिधा छ कि बाङ्गो छ कि यसले कता भनेर मेरो उसमा नहेर्नु होला। फेरि आज उल्का राम्रो लागेको अनुहार भोलि किन हेर्न पर्यो होला भने जस्तो हुन्छ यो मान्छे अनुहार त। कहिलेकाहीँ हुन्छ नि अघि त्यसलाई नदेखी भोगै नलाग्ने अनुहार भोलिपल्ट देख्यो भने देख्न बित्तिकै पेटै अघाए जस्तो, खाना पनि खानै नरुच्ने जस्तो वाक्क लाग्ने हुन्छ कतिपय अनुहार। त्यसैले मेरो अनुहार नसम्झिनु होला, सेते दमाईको अनुहार हेर्नु होला, अजित मिचारको अनुहारहरू सम्झिनु होला, नवराजको अनुहारहरू सम्झिनु होला र हामीले देखाएको इसारातिर तपाईँले हेर्नु होला। हामीले कता भन्न खोजेको भन्दा तपाईँ उता फर्किनुहोस् भने, अहिले बस्दा मात्र यता हो, तर तपाईँ उता सिंहदरबारतिर फर्किनुहोस्, उता उता भनेर हामीले चाहिँ यसरी ट्राफिकले चाहिँ रोडमा बसेर हामीले तपाईँलाई ठाउँ देखाइरहेका छौँ। यो पूर्व आन्दोलनमा हामीले सडकमा बसेर जता औँला देखाएका थियौँ, अस्ति आन्दोलनमा त्यतै त्यतै आगो लाग्यो नि। आन्दोलन आगो त 24 गते लाग्यो पो हो त। त्योभन्दा पहिला बसेर माइतीघरबाट भ्रष्टाचारी घर यता, देश लुटेरा घर यता, मान्छे मार्ने घर यता, दलितलाई मार्ने घर यता भन्दै औँलाले त हामीले देखाएर बसेका थियौँ नि त्यहाँ त। पछि जता जता देखायो त्यतै आगो लागे जस्तो। अहिले पनि म तपाईँलाई उता उता भनिरहेको छु, अहिले उता फर्किनुहोस् भनिरहेको मैले तपाईँलाई अपिल गरेको कुरा के हो भने निर्वाचन आउँदैछ, तपाईँको निर्वाचन क्षेत्रको तयारी गर्नुहोस् भनेको मैले तपाईँलाई। त्यहाँ कोसँग मिल्दा हुन्छ भन्नुहोस्, मधेसमा छ भने मधेसी कुन पार्टीसँग एलायन्स गर्ने तयारी गरौँ। योभन्दा पहिला जसरी राजनीति हेर्नुहोस्, म तपाईँलाई स्पष्ट बनाउनु पऱ्यो, मान्छेलाई के लागेको छ भने दलित मात्रै लड्ने, दलित मात्रै लड्ने होइन, चुनाव चुनावकै तरिकाले लड्ने हो। कोसँग मिलेर कहाँ एलायन्स गरेर कुन यो एउटा यो के अरे मै माग्ने ढुङ्ग्रो लुकाउने भन्ने हुन्छ नि, यो कुरा लुकाउनु पऱ्यो, चपाउनु पऱ्यो, केही जरुरी छैन। जित्न पऱ्यो, हामीले पनि जित्न पर्छ। मधेसमा कोसँग एलायन्स गर्ने हो त्यो एलायन्सको तयारी मधेसका साथीहरूले गर्नुहोस्। यहाँ बस्नु भएको छ तपाईँ। उता पश्चिममा थारू को थारूसँग एलायन्स गर्दाखेरि कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, दाङ, सल्यानमा चुनाव जितिन्छ, त्यहाँ तयारी गर्नुहोस् त्यताका साथी। पूर्वमा हर्क साम्पाङसँग एलायन्सले गर्दा हामीले चुनाव जित्ने अवस्था रहन्छ भने त्यो तपाईँको लेभलबाट गर्नुहोस्, हाम्रो लेभल पनि गरिरहेको छौँ हामी। कुलमान घिसिङहरूसँग पनि छलफल गरिरहेको छौँ। सुमना श्रेष्ठहरू, अहिलेका सागर ढकालहरू, अहिलेका सुदन गुरुङ, जेन्जीका टिमहरूसँग पनि हामीले छलफल गरिरहेको छौँ। पनि कहाँनिर चुनाव मिलेर लड्ने, चुनाव चुनावकै तरिका लड्ने। यसलाई के लागेको छैन दलितहरू कठै बिचरा यति आउलान् भन्ने लागेको छ, होइन, बाढी आउँछ त्यो। त्यो मञ्चबाट प्रकाश सपुतले गीत गाउँछन्, बद्री पङ्गेनले गीत गाउँछन्, राजु परियारले गीत गाउँछन्, शान्तिश्री परियारहरूले गीत गाउँछन्, खेम सेन्चुरीहरूले गीत गाउँछन्। यिनै साथीहरू पनि उम्मेदवार बन्न सक्ने सम्भावना छ। यो कठाई बिचराहरूको चुनाव हुँदैन फेरि। यिनीहरूलाई योभन्दा पहिला के लागेको थियो भने अहिले यसो साथीहरूलाई पनि लागेको छ नि दलितको चुनाव कठै बिचरा खाना पाएको छन् कि छैन, लाउन पाएको छ कि छैन भन्ने खालको जे खालको एउटा सिम्पथी भाव छ त्यस्तो खालको चुनाव हुँदैन। चुनाव चुनावकै तरिकाले लडिन्छ, जसरी अरू लड्छन् त्यसै गरी लडिन्छ। यति भनेपछि तपाईँले बुझ्नुभयो चुनाव यो कमजोर आन्दोलन होइन। यो कठै बिचराहरूको हामीलाई कतिपय मान्छेले हेपेर भन्छन् काठमाडौँमा खाना पाएको छ कि छैन, ममा खाने पैसा छ कि छैन, घर जाने भाडा छ कि छैन। तपाईँहरूले सुन्नुभएको थियो, त्यही भएर हामीले भने कालीमाटीबाट सुन्तला ल्याएर सुन्धारामा बेच्ने खस आर्यको फुइ त त्यत्रो छ भने तोलाको 2.5 लाख पर्ने सुन बेच्ने सुनारहरूको आन्दोलन यो कठै बिचराहरूको आन्दोलन होइन। कठै बिचराहरूले पैसै नभएर आन्दोलनमा लागेको छ नि भने जस्तो गरेका छन् कतिलाई। हामीलाई अभाव छैन पैसाको। कतिलाई आज डलरै खाएर लागेको छ भन्दा कतिले हामीलाई डलरै भन्छन्। अहिले साथीहरूमा त्यो डलरै नभन्नु होला, हामी पाउन्ड स्टर्लिङवालाहरू हो भन्नु होला। अनि त्योभन्दा पनि अझै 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 महँगो पैसा हो त्यो त। यो दलितहरूको आन्दोलन चाहिँ यसरी बदनाम गर्ने ढङ्गले जे कठै विचार भनिरहेको छ त्यो हुँदैन।
त्यसैले तपाईँलाई अहिले स्पष्ट रूपमा भन्ने सन्दर्भमा पार्टी खुल्दैछ, केही दिनभित्र यसको प्रमाणपत्र हामीलाई प्राप्त हुनेछ, देशैभरि सङ्गठन बन्नेछ, प्रवासभरि सङ्गठन बन्नेछ। 165 निर्वाचन क्षेत्रबाट निर्वाचन लड्ने तयारीका साथ साथीहरू आउनुहोस्। पहिलो प्राथमिकता यो आन्दोलनमा लागेका साथीहरू पहिलो प्राथमिकताको विषय बन्नुहुनेछ। यिनै साथीहरू, यिनै चेहराहरू भोलि आउँदै गरेको संसदमा त्यो संसदीय अभ्यासमा चाहिँ उपस्थिति जनाउने गरी त्यो हामीले तयारी गरिरहेका छौँ। यति कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। तपाईँको हातमा त्यो एउटा पत्र छ, त्यसमा सल्लाह सुझावहरू दिनुहोला, त्यसमा मनमा लागेका कुराहरू तपाईँले लेख्नुहोला। यो छोटो सूचनाको बिचमा तपाईँहरू आउनुभयो, यो छोटो सूचनालाई आधार मानेर तपाईँहरूले यहाँसम्म दुःख पाएर आइदिनु भयो। तपाईँ हाम्रो यो उपस्थितिले नेपालको दलित आन्दोलन एउटा सही दिशानिर्देश गर्नेछ, एउटा सही मार्ग निर्देश गर्नेछ। यसको लागि म यहाँहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। आफ्नो ठाउँमा आसन गरेर अब लामो समय केही हुने छैन, छोटो छोटो साथीभाइहरूले केही कुराहरू राख्नुहुनेछ, केही आफ्ना रिपोर्टिङहरू केही कुराहरू राख्नुहुनेछ र त्योभन्दा पछाडि हामी चाहिँ यो दलितका लागि दलित अभियानको एउटा केन्द्रीय टिम बनाउनेछौँ। त्यो टिमले बसेर बन्दै गरेको पार्टीका बारेमा पनि छलफल हुनेछ। भोलि छलफल गर्नको लागि पनि हामीले त्यो टिमहरू बनाउनेछौँ। त्यो टिमले बसेर भोलि बन्दै गरेका संसदीय निर्वाचनहरूमा पनि कोसँग भाग लिएर जाने, कोसँग मिलेर जाने, यही टिमभित्र पर्ने साथीहरू भोलि अरू पार्टीहरूसँग पनि हामीले छलफल गर्दा, अरूसँग पनि हामीले वार्ता गर्दा यही टिमले बसेर वार्ता गर्नेछ। मैले फेरि पनि भने, उमेरले म कच्चा एउटा बच्चा हुँला, व्यवहारले कतिपय कुरामा म कच्चा हुँला, म सिक्दै गरेको मान्छे हुँ। म यो भन्दिनँ कि यो आन्दोलनको सबैभन्दा पोख्त र मजबुत मान्छे म हो, म भन्दिनँ। मेरा पनि धेरै कमी कमजोरीहरू नपुगेका कुराहरू होलान्, बिग्रेका कुरा सुधारेर लिएर जानेछु, नपुगेका कुरा थपेर लिएर जानेछु, गल्ती दोहोऱ्याउने छैन। भएका कुनै पनि गल्ती कमजोरीहरू छन् भने त्यो सबै कुरालाई छोडेर मजबुत बनाउने सन्दर्भमा यो आन्दोलनलाई कहीँ कतै खोट र दोख लाग्न नदेख्ने यो एउटा मजबुत एउटा सङ्गठन बनाएर लिएर जाने प्रतिबद्धता पनि तपाईँको बिचमा गर्न चाहन्छु। यो आन्दोलनमा लाग्दै गर्दा कहीँ कतै भविष्य अन्यलमा पर्छ कि, पुराना पार्टी छोड्दै गर्दा म कहीँ कतै सङ्कटमा पर्छु कि भन्ने तपाईँलाई जसरी लागे कहीँ कतै मनमा लागेको छ भने, मरेर गएको नवराजको लागि त जिन्दगी हातमा राखेर लडेको छु भने, जबकि नवराजसँग मेरो जिन्दगीमा कहिले पनि भेट हुँदैन। फर्केर आएर दाइ धन्यवाद छ मेरो लागि लडिदिनु भयो नवराजले भन्दैन। आउँदै गरेको निर्वाचनमा एक भोट खगेन्द्र सुनारले नेतृत्व गरेको पार्टीलाई हाल्नुहोस् भनेर उसले भोट माग्न आउँदैन। कहिल्यै भेट नहुने मान्छेको लागि त म जिन्दगी छोडेर लडेको छु भने मेरो लागि जिन्दगी दिएर लड्ने साथीको लागि जिन्दगी खरानी हुने बेलासम्म पनि तपाईँको साथमा उभिनेछु। यति कुरा ढुक्काउनुहोस्, यति कुरा ढुक्काउनुहोस्। काङ्ग्रेसमा लाग्दा तपाईँको संरक्षण नहुन सक्छ, एमालेमा लाग्दा तपाईँको संरक्षण नहुन सक्छ, माओवादीमा लाग्दा तपाईँको संरक्षण कहीँ कतै नहुन सक्छ। तर मैले फेरि पनि भने, एउटा प्रहरीको सिपाही रोडमा उभिँदै गर्दा पनि सङ्गठन पछाडि हुँदा त्यो जसरी बलियो हुन्छ, एउटा आन्दोलनको अगुवा र एउटा आन्दोलनको कमान्डर हुनुको नाताले प्रत्येक 60 लाख दलितको सुरक्षाको जिम्मा, उसको ग्यारेन्टीको जिम्मा मेरो जिम्मा हुनेछ। म त्यो तयारी छु। हाम्रो टिमको जिम्मा हुनेछ, यो दलितको जिम्मा हुनेछ, यो आन्दोलनको जिम्मा हुनेछ। त्यसैले कहीँ कतै बरु अहिलेको बेलामा साई पनि एमाले, मै पनि एमाले भन्दा बरु घाटा छ, म पनि दाइ भाउजूकैतिर भन्दा बरु घाटा छ, कमरेड भन्दा बरु घाटा छ, तर म दलित भन्दाखेरि बढ्ने अवस्था चाहिँ यतातिर लाग्नुहोस्। यही हो मेरो कुरा। यो उता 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 हिँड्यो भने त उतै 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 हुने अवस्था छ फेरि। त्यसैले यता यता भनिरहेको छु मान्छे, दायाँ दायाँ ह ह यता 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 भन्दा तपाईँ यता यतै लाग्दिनु भयो भने यो पुग्न सक्ने सम्भावना छ फेरि, यो जान सक्ने सम्भावना पनि बढेर आएको छ। यति कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। आउँदै गरेको निर्वाचनमा को साथी कहाँबाट लड्ने, अब त्यतातर्फ तयारी गर्दै जाउँ। चुनाव हुन्छ, ढिलो चाँडो एकाध महिना अगाडि पछाडि भएछ भने छुट्टै कुरा हो। यो वैशाखभित्रमा चुनाव हुन्छ, त्यो चुनावमा लड्ने तयारी गरौँ, अगाडि बढ्ने तयारी गरौँ। के गर्नुपर्छ चुनावको लागि? जसरी ठुलो पार्टीमा हुँदा तपाईँलाई अवसर आएको थिएन, त्यो सबै अवसर दिन हामी तयार भएर सक्षम भएर आएका छौँ। यत्तिकै चलेको छैन आन्दोलन, यो पनि यत्तिकै भए होइन यो आन्दोलन। फेरि काठमाडौँमा यत्तिकै मन्त्री बन्नुपर्छ भनेर चर्चा यसै भए होइन। यिनलाई के लागेको छ भने यसै भयो कि यसै भएको छैन यो आन्दोलन, यत्तिकै चलेको छ कि भनेर यसै चलेको छैन। हामीले पनि बुझेर, हामीले पनि जानेर देखेर गरे हो। त्यसैले यो आन्दोलनमा पनि जति साथीहरू लाग्नु भएको छ, अरू पार्टीमा भन्दा बढी सेक्युरिटी, बढी अवसर र सबै कुराले तपाईँलाई आत्मसम्मान यो पार्टीभित्र हुनेछ। भोलि त्यो बन्दै गरेको पार्टीमा तपाईँहरू सबैलाई म हार्दिक आह्वान गर्न चाहन्छु र यो कार्यक्रमको यहाँसम्म आइदिनु भयो, दुःख पाइदिनु भयो, यो साथ दिने तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। भन्दा देशमा दलित मात्रै बाँकी छन्। अब भोट हाल्ने भनेकै घाममा लाम लागेर भोट हाल्ने नै एक नम्बरमा दलित, दुई नम्बरमा मधेसी, तीन नम्बरमा जनजाति, चार नम्बरमा खसार्ने हो। फेरि नेतृत्व गर्ने बेला उल्टिएर माथि खसार्ने, त्यसपछि जनजाति, त्यसपछि मधेसी, फेरि लास्टमा दलित। अब यसलाई घोप्टाउनुपर्छ भने हामीले यसलाई घोप्टाएर भोट पनि जसरी खस्छ, नेतृत्व पनि त्यसरी आउनुपर्छ भन्ने हो। यो मान्छेले गरेर हुने कुरा हो, फेरि यही बेला गरेर हुने बेला हो। फेरि योभन्दा उत्तम साइड दलितलाई कहिले परेको छैन।
तपाईँ हाम्रो रात दिनको अथाह मेहनतले अहिले एउटा यो अवसर बनेको छ। यसमा जोडिनलाई म सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब यति भन्दै गर्दा यो पार्टीमा गैर दलित हुन्छन् कि हुँदैनन्? यो पार्टीमा गैर दलित पनि हुन्छन्, फेरि अरू दलित अरू पनि हुन्छन् यो पार्टीमा। यो दलितको मात्र पार्टी होइन, यो हाम्रो पार्टी यस्तो पार्टी बन्दैछ कि यो पार्टी एउटा जातिको मात्र हुने छैन, त्यो नामैले हुने छैन यो पार्टी, यो सबैको पार्टी हुने छैन। जसले पनि यो पार्टी मेरो हो भन्न पाउनेछ त्यसमा। अब यो पार्टी यहाँ नजिक मात्र रहने छैन, यो पार्टी संसारभरि फैलिएर जानेछ। सबैलाई यसलाई एकता र ऐक्यबद्धता गर्ने, यसमा दलित गैर दलित सबैले एकचोटि यो मुद्दामा साथ दिनलाई म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। एउटा सिजन भयो मान्छे सबै काङ्ग्रेसमा लागे, एउटा सिजन भयो कोही एमालेमा लागे, एउटा सिजनमा सबै माओवादीमा लागे, एउटा सिजनमा सबै रासोपामा लागे। अब एउटा सिजन भयो सबै दलितहरू एकचोटि चाहिँ यसमा गोलबन्द हुनलाई म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। यसको अहिले त्यो कमिटीहरू केही पनि बनेको छैन, हामीले एउटा सामान्य एउटा ड्राफ्ट मात्रै बनाएका छौँ। यसमा बस्न चाहने साथीहरूले कम्तीमा हामीसँग एउटा सम्पर्कमा रहनुहोस्। मैले फेरि पनि भने, हामीले बालेको लाइटले, हामीले देखाएको, हामीले खनेको बाटोले तपाईँ पनि त्यो सही दिशामा पुग्दै हुनुहुन्छ भने यो लाइनमा ऐक्यबद्धता जनाउन म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। म सबैलाई हृदयदेखि नै अनुरोध गर्न चाहन्छु। र अन्तिममा मेरो कुरा टुङ्गाउँदै गर्दा आज हामीले यो दलितका लागि दलित अभियान भन्नेको यसको एउटा मोटामोटी एउटा स्वरूप पनि हामीले बनाउँदैछौँ। यो स्वरूपमा फेरि अब स्पष्ट भन्दै गर्दा के हो भने यो दलितका लागि दलित अभियान भन्ने यो अभियान जीवन्त रहनेछ। फेरि यो अभियानमा चाहिँ जोडिन्छु तर पार्टीमा जोडिन्न भन्न पनि पाइन्छ। फेरि यो अभियानसम्म मात्रै पनि आउन पाइन्छ। यो अभियान भोलि पार्टी खुले पनि हुन्छ नखुले पनि रहिरहन्छ। पार्टी त एउटा माध्यम हो, भोलि चुनावमा भाग लिनुपर्नेछ, कुनै केही एउटा प्रक्रियामा जाने सन्दर्भमा हो। यो अभियानमा बसेर दलितको न्याय र हितको सन्दर्भमा काम गर्छु भन्नको लागि सबैको लागि त्यो बाटो खुल्ला छ। अहिले हामीले यो दलितका लागि दलित अभियानको केन्द्रीय कमिटीहरू पनि आजै त्यसलाई फर्मेसन गर्दैछौँ र भोलि त्यही भित्रका केही साथीहरू अन्य साथीहरूसँग पनि समन्वय गरेर हामी त्यो पार्टीमा जाने साथीहरूको पनि एउटा त्यो लिस्ट हामीले बनाउँदैछौँ। म तपाईँहरू सबैजनालाई म अपिल गर्न चाहन्छु यो अभियानमा पनि जोडिनलाई, आज पनि त्यो केन्द्रीय कमिटीमा पनि जोडिनलाई म सबैजनालाई हार्दिक अपिल गर्न चाहन्छु। र मेरो कुरा टुङ्गाउँदै गर्दा तपाईँहरू सबैलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। मभन्दा अग्रजहरू, दिग्गजहरू, पढे लेखेका विद्वान बुद्धिजीवी सिनियर नेताहरू म देखिरहेको छु। माओवादीका पूर्व लडाकुहरूदेखि विभिन्न कङ्ग्रेस एमाले माओवादीका विभिन्न राजनैतिक शक्तिहरूमा बसेर त्यो केन्द्रीय लेभलको भूमिका निभाइसक्नु भएको साथीहरू पनि मैले यहाँ देखिरहेको छु। कलाकार, पत्रकार, अगुवा, अभियन्ता, विद्वान बुद्धिजीवीहरू पनि मैले यहाँ देखिरहेको छु। यो त सिलेक्टेड साथीहरूको मात्रै उपस्थिति हो, यो त टेलर मात्रै, यो पिक्चर त अभि बाँकी हो भने चाहिँ यो त टेलर मात्रै हो, यो केही पनि भएको छैन। यो त पनि अहिलेसम्म म निर्वाचन आयोगमा पनि गएको छैनौँ हामीले, तर काठमाडौँमा पत्रकार सम्मेलन गरेर हामीले पार्टी सार्वजनिक गर्दै गर्दा त्यो नेपालको सबैभन्दा ऐतिहासिक र मजबुत र एउटा आश लाग्दो पार्टी हुनेछ भन्ने कुरा हामीले त्यो विश्वास लिएका छौँ। त्यो डेफिनेटली बन्ने पनि छ। म यहाँ सबैजनालाई अपिल गर्न चाहन्छु। जति पनि साथीहरू यहाँ हुनुहुन्छ, मैले अहिले तपाईँलाई इसारा गरिरहेको छु, मैले औँलाले तपाईँलाई देखाइरहेको छु। यो मैले औँलाले देखाउँदै गर्दा तपाईँ मेरो औँलातिर नहेर्नु होला, मैले कता इसारा गरिरहेको छु त्यतातिर हेर्नु होला। मेरो औँला सिधा छ कि बाङ्गो छ कि यसले कता भनेर मेरो उसमा नहेर्नु होला। फेरि आज उल्का राम्रो लागेको अनुहार भोलि किन हेर्न पर्यो होला भने जस्तो हुन्छ यो मान्छे अनुहार त। कहिलेकाहीँ हुन्छ नि अघिल्लो दिन त्यसलाई नदेखी भोगै नलाग्ने अनुहार भोलिपल्ट देख्यो भने देख्न बित्तिकै पेटै अघाए जस्तो, खाना पनि खानै नरुच्ने जस्तो वाक्क लाग्ने हुन्छ कतिपय अनुहार। त्यसैले मेरो अनुहार नसम्झिनु होला, सेतो दमाईको अनुहार हेर्नु होला, अजित मिचारको अनुहारहरू सम्झिनु होला, नवराजको अनुहारहरू सम्झिनु होला र हामीले देखाएको इसारातिर तपाईँले हेर्नु होला। हामीले कता भन्न खोजेको भन्दा तपाईँ उता फर्किनुहोस् भने, अहिले बस्दा मात्र यता हो तर तपाईँ उता सिंहदरबारतिर फर्किनुहोस्, उता उता भनेर हामीले चाहिँ यसरी ट्राफिकले चाहिँ रोडमा बसेर हामीले तपाईँलाई ठाउँ देखाइरहेका छौँ। यो पूर्व आन्दोलनमा हामीले सडकमा बसेर जता औँला देखाएका थियौँ, अस्ति आन्दोलनमा त्यतै त्यतै आगो लाग्यो नि। आन्दोलन आगो त 24 गते लाग्यो पो हो त। त्योभन्दा पहिला बसेर माइतीघरबाट भ्रष्टाचारी घर यता, देश लुटेरा घर यता, मान्छे मार्ने घर यता, दलितलाई मार्ने घर यता भन्दै औँला त हामीले देखाएर बसेका थियौँ नि त्यहाँ त। पछि जता जता देखायो त्यतै आगो लागे जस्तो। अहिले पनि म तपाईँलाई उता उता भनिरहेको छु, अहिले उता फर्किनुहोस् भनिरहेको छु मैले तपाईँलाई। तपाईँलाई अपिल गरेको कुरा के हो भने निर्वाचन आउँदैछ, तपाईँको निर्वाचन क्षेत्रको तयारी गर्नुहोस् भनेको मैले तपाईँलाई। त्यहाँ कोसँग मिल्दा हुन्छ भन्नुहोस्, मधेसमा छ भने मधेसी कुन पार्टीसँग एलायन्स गर्ने तयारी गरौँ। योभन्दा पहिला जसरी राजनीति हेर्नुहोस्, म तपाईँलाई स्पष्ट बनाउनु पऱ्यो। मान्छेलाई के लागेको छ भने दलित मात्रै लड्ने, दलित मात्रै लड्ने होइन, चुनाव चुनावकै तरिकाले लड्ने हो। कोसँग मिलेर कहाँ एलायन्स गरेर कुन यो एउटा यो के अरे मै माग्ने ढुङ्ग्रो लुकाउने भन्ने हुन्छ नि, यो कुरा लुकाउनु पऱ्यो, चपाउनु पऱ्यो, केही जरुरी छैन। जित्न पऱ्यो, हामीले पनि जित्नुपर्छ। मधेसमा कोसँग एलायन्स गर्ने हो त्यो एलायन्सको तयारी मधेसका साथीहरूले गर्नुहोस्। यहाँ बस्नु भएको छ तपाईँ। उता पश्चिममा थारू को थारूसँग एलायन्स गर्दाखेरि कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, दाङ, सल्यानमा चुनाव जितिन्छ, त्यहाँ तयारी गर्नुहोस् त्यताका साथी।
पूर्वमा हर्क साम्पाङसँग एलायन्सले गर्दा हामीले चुनाव जित्ने अवस्था रहन्छ भने त्यो तपाईँको लेभलबाट गर्नुहोस्, हाम्रो लेभल पनि गरिरहेछौँ। हामी कुलमान घिसिङहरूसँग पनि छलफल गरिरहेछौँ, सुमना श्रेष्ठहरू, अहिलेका सागर ढकालहरू, अहिलेका सुदन गुरुङ, जेन्जीका टिमहरूसँग पनि हामीले छलफल गरिरहेछौँ। फेरि कहाँनिर चुनाव मिलेर लड्ने, चुनाव चुनावकै तरिका लड्ने, यसलाई के लागेको छैन दलितहरू कठै बिचरा यति आउलान् भन्ने लागेको छ, होइन, बाढी आउँछ त्यो। मञ्चबाट प्रकाश सपुतले गीत गाउँछन्, बद्री पङ्गेनले गीत गाउँछन्, राजु परियारले गीत गाउँछन्, शान्तिश्री परियारहरूले गीत गाउँछन्, खेम सेन्चुरीहरूले गीत गाउँछन्। यिनै साथीहरू पनि उम्मेदवार बन्न सक्ने सम्भावना छ। यो कठाई बिचराहरूको चुनाव हुँदैन। फेरि यिनीहरूलाई योभन्दा पहिला के लागेको थियो भने अहिले यसो साथीहरूलाई पनि लागेको छ नि दलितको चुनाव कठै बिचरा खाना पाएको छन् कि छैन, लाउन पाएको छ कि छैन भन्ने खालको जे खालको एउटा सिम्पथी भाव छ त्यस्तो खालको चुनाव हुँदैन। चुनाव चुनावकै तरिका लडिन्छ, जसरी अरू लड्छन् त्यसै गरी लडिन्छ। यति भनेपछि तपाईँले बुझ्नुभयो चुनाव यो कमजोर आन्दोलन होइन, यो कठै बिचराहरूको हामीलाई कतिपय मान्छेले हेपेर भन्छन् काठमाडौँमा खाना पाएको छ कि छैन, मोमो खाने पैसा छ कि छैन, घर जाने भाडा छ कि छैन। तपाईँहरूले सुन्नुभएको थियो, त्यही भएर हामीले भने कालीमाटीबाट सुन्तला ल्याएर सुन्धारामा बेच्ने खसारेको फुइ त त्यत्रो छ भने तोलाको 2.5 लाख पर्ने सुन बेच्ने सुनारहरूको आन्दोलन यो कठै बिचराहरूको आन्दोलन होइन। कठै बिचराहरूले पैसै नभएर आन्दोलनमा लागेको छ नि भने जस्तो गरेका छन् कतिलाई। हामीलाई अभाव छैन पैसाको। कतिलाई आज डलरै खाएर लागेको छ भन्दा कतिले हामीलाई डलरै भन्छन्। अहिले साथीहरूमा त्यो डलरै नभन्नु होला, हामी पाउन्ड स्टर्लिङवालाहरू हो भन्नु होला। अनि त्योभन्दा पनि अझै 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 महँगो पैसा हो त्यो त। यो दलितहरूको आन्दोलन चाहिँ यसरी बदनाम गर्ने ढङ्गले जे कठै विचार भनिएको छ त्यो हुँदैन। त्यसैले तपाईँलाई अहिले स्पष्ट रूपमा भन्ने सन्दर्भमा पार्टी खुल्दैछ, केही दिनभित्र यसको प्रमाणपत्र हामीलाई प्राप्त हुनेछ, देशैभरि सङ्गठन बन्नेछ, प्रवासभरि सङ्गठन बन्नेछ। 165 निर्वाचन क्षेत्रबाट निर्वाचन लड्ने तयारीका साथ साथीहरू आउनुहोस्। पहिलो प्राथमिकता यो आन्दोलनमा लागेका साथीहरू पहिलो प्राथमिकताको विषय बन्नुहुनेछ। यिनै साथीहरू, यिनै चेहराहरू भोलि आउँदै गरेको संसदमा त्यो संसदीय अभ्यासमा चाहिँ उपस्थिति जनाउने गरी त्यो हामीले तयारी गरिरहेका छौँ। यति कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। तपाईँको हातमा त्यो एउटा पत्र छ, त्यसमा सल्लाह सुझावहरू दिनुहोला, त्यसमा मनमा लागेका कुराहरू तपाईँले लेख्नुहोला। यो छोटो सूचनाको बिचमा तपाईँहरू आउनुभयो, यो छोटो सूचनालाई आधार मानेर तपाईँहरू यहाँसम्म दुःख पाएर आइदिनु भयो। तपाईँ हाम्रो यो उपस्थितिले नेपालको दलित आन्दोलन एउटा सही दिशानिर्देश गर्नेछ, एउटा सही मार्ग निर्देश गर्नेछ। यसको लागि म यहाँहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। आफ्नो ठाउँमा आसन गरेर अब लामो समय केही हुने छैन, छोटो छोटो साथीभाइहरूले केही कुराहरू राख्नुहुनेछ, केही आफ्ना रिपोर्टिङहरू केही कुराहरू राख्नुहुनेछ र त्योभन्दा पछाडि हामी चाहिँ यो दलितका लागि दलित अभियानको एउटा केन्द्रीय टिम बनाउनेछौँ। त्यो टिमले बसेर बन्दै गरेको पार्टीका बारेमा पनि छलफल हुनेछ। भोलि छलफल गर्नको लागि पनि हामीले त्यो टिमहरू बनाउनेछौँ। त्यो टिमले बसेर भोलि बन्दै गरेका संसदीय निर्वाचनहरूमा पनि कोसँग भाग लिएर जाने, कोसँग मिलेर जाने, यही टिमभित्र पर्ने साथीहरू भोलि अरू पार्टीहरूसँग पनि हामीले छलफल गर्दा, अरूसँग पनि हामीले वार्ता गर्दा यही टिमले बसेर वार्ता गर्नेछ। मैले फेरि पनि भने, उमेरले म कच्चा एउटा बच्चा हुँला, व्यवहारले कतिपय कुरामा म कच्चा हुँला, म सिक्दै गरेको मान्छे हुँ। म यो भन्दिनँ कि यो आन्दोलनको सबैभन्दा पोख्त र मजबुत मान्छे म हो, म भन्दिनँ। मेरा पनि धेरै कमी कमजोरीहरू नपुगेका कुराहरू होलान्, बिग्रेका कुरा सुधारेर लिएर जानेछु, नपुगेका कुरा थपेर लिएर जानेछु, गल्ती दोहोऱ्याउने छैन। भएका कुनै पनि गल्ती कमजोरीहरू छन् भने त्यो सबै कुरालाई छोडेर मजबुत बनाउने सन्दर्भमा यो आन्दोलनलाई कहीँ कतै खोट र दोख लाग्न नदिने यो एउटा मजबुत एउटा सङ्गठन बनाएर लिएर जाने प्रतिबद्धता पनि तपाईँको बिचमा गर्न चाहन्छु। यो आन्दोलनमा लाग्दै गर्दा कहीँ कतै भविष्य अन्यलमा पर्छ कि, पुराना पार्टी छोड्दै गर्दा म कहीँ कतै सङ्कटमा पर्छु कि भन्ने तपाईँलाई जसरी लागे कहीँ कतै मनमा लागेको छ भने, मरेर गएको नवराजको लागि त जिन्दगी हातमा राखेर लडेको छु भने, जबकि नवराजसँग मेरो जिन्दगीमा कहिले पनि भेट हुँदैन। फर्केर आएर दाइ धन्यवाद छ मेरो लागि लडिदिनु भयो नवराजले भन्दैन। आउँदै गरेको निर्वाचनमा एक भोट खगेन्द्र सुनारले नेतृत्व गरेको पार्टीलाई हाल्नुहोस् भनेर उसले भोट माग्न आउँदैन। कहिल्यै भेट नहुने मान्छेको लागि त म जिन्दगी छोडेर लडेको छु भने मेरो लागि जिन्दगी दिएर लड्ने साथीको लागि जिन्दगी खरानी हुने बेलासम्म पनि तपाईँको साथमा उभिनेछु। यति कुरा ढुक्काउनुहोस्, यति कुरा ढुक्काउनुहोस्। काङ्ग्रेसमा लाग्दा तपाईँको संरक्षण नहुन सक्छ, एमालेमा लाग्दा तपाईँको संरक्षण नहुन सक्छ, माओवादीमा लाग्दा तपाईँको संरक्षण कहीँ कतै नहुन सक्छ। तर मैले फेरि पनि भने, एउटा प्रहरीको सिपाही रोडमा उभिँदै गर्दा पनि सङ्गठन पछाडि हुँदा त्यो जसरी बलियो हुन्छ, एउटा आन्दोलनको अगुवा र एउटा आन्दोलनको कमान्डर हुनुको नाताले प्रत्येक 60 लाख दलितको सुरक्षाको जिम्मा, उसको ग्यारेन्टीको जिम्मा मेरो जिम्मा हुनेछ। म त्यो तयारी छु। हाम्रो टिमको जिम्मा हुनेछ, यो दलितको जिम्मा हुनेछ, यो आन्दोलनको जिम्मा हुनेछ। त्यसैले कहीँ कतै बरु अहिलेको बेलामा साई पनि एमाले, मै पनि एमाले भन्दा बरु घाटा छ, म पनि दाइ भाउजूकैतिर भन्दा बरु घाटा छ, कमरेड भन्दा बरु घाटा छ, तर म दलित भन्दाखेरि बढ्ने अवस्था चाहिँ यतातिर लाग्नुहोस्। यही हो मेरो कुरा। यो उता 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 हिँड्यो भने त उतै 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 हुने अवस्था छ। फेरि त्यसैले यता यता भनिरहेको छु मान्छे, दायाँ दायाँ ह ह यता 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 भन्दा तपाईँ यता यतै लाग्दिनु भयो भने यो पुग्न सक्ने सम्भावना छ पनि, यो जान सक्ने सम्भावना पनि बढेर आएको छ। यति कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। आउँदै गरेको निर्वाचनमा को साथी कहाँबाट लड्ने अब त्यतातर्फ तयारी गर्दै जाउँ। चुनाव हुन्छ, ढिलो चाँडो एकाध महिना अगाडि पछाडि भएछ भने छुट्टै कुरा हो। यो वैशाखभित्रमा चुनाव हुन्छ, त्यो चुनावमा लड्ने तयारी गरौँ, अगाडि बढ्ने तयारी गरौँ। के गर्नुपर्छ चुनावको लागि? जसरी ठुलो पार्टीमा हुँदा तपाईँलाई अवसर आएको थिएन, त्यो सबै अवसर दिन हामी तयार भएर सक्षम भएर आएका छौँ। यत्तिकै चलेको छैन आन्दोलन, यो पनि यत्तिकै भए होइन यो आन्दोलन। फेरि काठमाडौँमा यत्तिकै मन्त्री बन्नुपर्छ भनेर चर्चा यसै भए होइन। यिनलाई के लागेको छ भने यसै भए हो कि यसै भएको छैन यो आन्दोलन, यत्तिकै चलेको छ कि भनेर यसै चलेको छैन। हामीले पनि बुझेर, हामीले पनि जानेर देखेर गरे हो। त्यसैले यो आन्दोलनमा पनि जति साथीहरू लाग्नु भएको।